Hello everyone, welcome back to my vlog. म फेरि पनि तपाईहरुको माझमा आइसकेको छु नयाँ भ्लग लिएर। म अहिले चाहिँ मैले आज खासमा क्या म बेलुकाको खाना म पकाउँछु भनेर मैले मम्मीलाई भनेको थिएँ कि, तर अघि ठ्याक्क खाना पकाउने बेलामा भन्दा नि अलिक अगाडि 4 बजीदेखि पानी पर्न थाल्यो। अनि अब मम्मीको काम केही थिएन, अनि अब मम्मी नै पकाउन थाल्नुभयो। अनि म किन पस्नु, त्यही माथि आगो फुक्नु पर्थ्यो, मलाई साह्रो परेको आगो फुक्नु होइन। तर अब मम्मीले पकाउन थाल्नु, किन म पस्नु भनेर म कोठामा गएर बस्दै बस्दा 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 गरेँ। अनि मलाई याद आयो कि मलाई वेट नाप्नु छ मेरो, म कति किलो भएछु, यहाँ हड्डी निक्लेको देख्दा त म 30 केजी भइसकेको जस्तो लाग्यो। त्यही भएर मलाई चाहिँ वेट नाप्न मन लाग्यो, अनि त्यही भएर म परतिर जानु आँटेको होइन। अनि पानी चाहिँ पऱ्यो यहाँनिर, अलिअलि पानी चाहिँ बग्दैछ। अनि मौसम चाहिँ यस्तो दामी भएको छ, पानी परेर हुस्से लाग्न थाल्यो। अनि यो चाहिँ हाम्रो लिची हो, यो लिची त देखाउनै पर्यो होइन। लिची अब यस्तो यति फलेको छ यहाँनिर, थाम्दैन होला भनेर बाबा र दादाले उयो पनि लगाइसक्नुभयो। अनि त्यहाँ ब्याडमा अस्ति राखेको थियो नि जुन ब्याड, त्यो ब्याडमा उयो के भन्छ टुसा पलाउन थाल्यो क्या धानको बिउको। अनि अहिले चाहिँ एकदम दामी मौसम भइरहेको छ, हिँड्न मजा छ, चिसो चिसो छ, हातमा काँडा पलाइहाल्छ मलाई, फेरि चिसो कति छिटो लाग्छ। अहिले चिसो लाग्यो नि, अहिले म चिसोमा हिँड्दैछु होइन। अहिले एकछिनमा मलाई हाच्छु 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 आउन थाल्छ, कति आउँछ आउँछ भोलि निको हुन्छ। म त्यस्तो खालको मान्छे हो होइन। आगे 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 यसै यसै अच्छे अच्छे बिउ बिउ हे बिउ यस्तो दामी छ होइन। अब म पल्ला जान्छु अनि मेरो वेट नाप्छु। मलाई उता झापाबाट क्या दिदीले मेरो वेट त म त घटेर यस्तो भएको छु यस्तो भएको छु भन्नुभयो। अनि मलाई नि पिर पऱ्यो क्या, म पनि कति किलो भएछु भनेर मलाई नि मेरो हिजैदेखि मेरो उसमा जिज्ञासा आएको थियो, मनमा जिज्ञासा। अनि मलाई नि चेक गर्न मन लाग्यो। अनि अब म पनि जान्छु। हाम्रोमा पनि थियो कि पहिले चाहिँ जोख्ने मिल हुँदा चाहिँ थियो, अहिले चाहिँ मिल चलाउने गरेको छैन, त्यही भएर मिल के अरे जोख्ने पनि छैन। अनि परतिर चाहिँ मिल छ, अनि मान्छेहरूले धान कुट्न पनि ल्याउँछन्, त्यही भएर उहाँहरूले चाहिँ जोख्ने पनि राख्नु भएको छ। अनि त्यही म जोख्न गएको। यहाँनिर पानी अलिअलि कुद्यो। म यति धेरै बोल्छु यति धेरै बोल्छु नि, म त्यो के अरे कुनै पनि क्लिप पनि नकाटिकन मैले बोलिराख्नु पऱ्यो भने म 10-15 मिनट बोलिराख्न नि सक्छु होइन। तर कति वाक्क लाउनु भनेर मात्रै नबोलेको। यो बाटो चाहिँ आज चाहिँ निकै नै गाडी कुदिसकेको छ यो बाटोमा, त्यही भएर यस्तो भएको छ होइन। अनि यस्तै पाराले गाडी कुद्दै गयो भने चाहिँ हाम्रो लिची बिक्ने अलिक धेरै सम्भावना छ, नभए कुहिएर झरेर सकिन्छ। अब सबै खाएर पनि त सकिँदैन नि त घरमै, त्यही भएर अब यहाँ गाडी चल्यो भने त मान्छेहरूले किनेर सक्छन् भन्ने आश हुन्थ्यो। अब यसपालि त खै गाडी पनि चलेको छैन। आज हिजो र आज चाहिँ अलिक बेसी गाडी चल्दैछन् होइन। सो म चाहिँ यहाँ टर्निङमा आइसकेको छु। यहाँबाट यता जाने, यो चाहिँ पिपलको रुख हो, यो ठुलो जुन छ। अनि यो यताको डाँडालाई चाहिँ भन्छ खोक्लिङ डाँडो। अनि यता चाहिँ हाम्रो मावल हो। म जाने चाहिँ यहाँ परतिर हो। यो चाहिँ यहाँनिर उत्तिसहरू पलाएर यहाँको खेतहरूमा चाहिँ धान हुँदैन अहिले। ए हाम्रो घर, my sweet home. Let's go guys, weight check गरौँ। म चाहिँ पल्ला घरदेखि अलिक वरतिर आइसकेको छु। I hope घरमा अरू कोही पनि मान्छे नहोस्, घरको मान्छे बाहेक, किनकि म तपाईँहरूलाई थाहा नै छ, म अरूको अगाडि यसरी फोन झिकेर पत्तर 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 बोल्न सक्दिनँ क्या। म एक्लै हुँदा मात्रै हो त्यसरी बोल्ने, के गर्नु यस्तै छु म। यहाँ चाहिँ पहिले यत्रो ठुलो ऐसेलुको झ्याङ थियो कि आगो लगाएर केही रहेन रहेछ, कालै बनाएको रहेछ त्यो। मेरो दाजुले नि घाँस काट्दा यस्तै हुन्छ, त्यस्तै बनाएको रहेछ। Let's see के छ पल्ला घरको हल्ली चल्लै। गाइज म चाहिँ पल्ला घर आइपुगेको छु। यो चाहिँ मेरो काका डाका हो, काका डाका। Look at him. मभन्दा 2-3 वर्ष कान्छो मान्छे हो कि यो मान्छे, तर मभन्दा हाइट मान्छे।
नन्ना।
बिल्ला हुनुहुन्छ मेरो।
नन्ना।
को हुनुहुन्छ यहाँ? Hello hello. म खासमा जोखिनु आएको हो क्या, जोखिनु।
के केजी देखाउन आँटेको?
वेट वेट, कति वेट भएछ मेरो। मलाई खासमा पिर परेको नि त, म कति किलो छु भनेर अस्तिदेखि मैले मेरो जिज्ञासा।
आइज यता। कम here.
कुकुरदेखि डर लाग्छ मलाई।
केही गर्दैन।
अबुई आँखा कस्तो बलेको बा।
छाडा। आया।
त म टोक्दैन, डर लाग्छ क्या मलाई। हेलो हेलो, मान्छे आफै घरकै मान्छेदेखि डर, मलाई कस्तो डर लाग्छ क्या, त्यस्तो नगर्नु।
ए 42 केजी।
गाइस।
41।
42 केजी त रहेछु हौ म। मलाई लागेको थिएन म त्यत्रो थिएँ भनेर होइन।
कति केजी? 42।
42 केजी रहेछु, 42। What do want to say? म अझै बढ्नुपर्छ कि मोटाउनुपर्छ कि पर्दैन भन्नु?
अब 5 केजी घट्न ठिक्क हुन्छ। यो कुकुर समात्नु त अब म जोखेर देखाइदिन्छु यसलाई।
67 केजी हुनुहुँदो रहेछ उहाँ।
यसले गिद्दी हान्यो, खोज्नु त जाँदैछु।
काका जोकिने अरे, काका काका।
काका त 53।
ओहो, यत्रो हाइट भए अनुसार त ठिकै हो। जिउ हड्डी मात्रै छ जिउमा, छाला मासु केही छैन, हड्डी मात्रै।
फेरि चाटेर फेरि।
म थाम्न सक्दिनँ, त्यस्तो दुख्छ। ल गाइज, म चाहिँ पल्लाहरूलाई टाटा बाई बाई भन्दै घर जाँदैछु। अचार खाएको दाँतभरि के के लागेको होला थाहा छैन मलाई। मलाई घरबाट अघि नै फोन आएको थियो खाना खाना आइज भनेर। बाई बाई भन्नु।
बाई।
ऊ त्यहाँ हजुरआले बोलाउँदै हुन्छ, तर मलाई ढिलो भइसकेको, म गएको ल। यस्तो छ बाहिर, अन्धकार भइसक्यो होइन। अन्धकार त भएको छैन, उज्यालै छ। 7 बज्न आँटिसक्यो होला, र पनि अहिले उज्यालै छ। त्यो माथि देखिराख्नु भएको छ तपाईँहरूले डाँडा, त्यसलाई भन्छ पाथिभरा। हामी पाथिभरा दर्शन गर्नु। म अहिलेसम्म जिन्दगीमा म अहिले जन्मेर खै कति वर्षको भयो मलाई पनि थाहा छैन। मान्छेले मलाई सोध्छन् तिमी कति वर्षको भयो भनेर, मलाई थाहा नै छैन क्या म कति वर्षको भयो एक्ज्याक्ट। म 2063 साल मङ्सिर 12 गते जन्मिएको मान्छे, आफै क्यालकुलेट गरेर निकाल्नु म कति वर्षको भएँ होइन। कोही मान्छे मलाई 19 भन्छन्, कोही 18 भन्छन्, कोही 20 भनिदिन्छन्। मलाई थाहा छैन म कति वर्षको भएँ। त्यही भएर म अहिलेसम्म जन्मेदेखि यतिको भएँ होइन। अहिलेसम्म म गएको यहीँ पाथिभरा छ, यहीँ अहिलेसम्म गएको भनेको म एकपल्ट। जिन्दगी यस्तो छ अब। त्यही हुँदा पनि मान्छे कहाँ कहाँबाट दुःख गरेर कतिचोटि जान्छन्, तर अब खै के हो यो, के हो हुन खोजेको हो यो। अहिलेसम्म म एकचोटि मात्रै गएको छु। My dream place, त्यो पनि मेरो ड्रिम प्लेस जस्तै हो क्या। मान्छेको ड्रिम कत्रो कत्रो हुन्छ, मेरो सिर्फ पाथिभरा पुगेर आउनु, त्यो पनि मेरो ड्रिमै हो होइन। अब म घर जाँदैछु, ए टुइक टुइक हिँडेर, एकदम बाटो चाहिँ हिलै हिलो भएको छ, चिप्लेर लड्ने पनि सम्भावना छ। पलाहरूमा चाहिँ भर्खर खाना पाक्दै थियो, हाम्रोमा चाहिँ खाना खाने बेला भइसकेको रहेछ। मम्मीले अघि पकाउनु भएछ, मैले चाहिँ केही पनि पकाइनँ, तर मैले पकाउँछु भनेको थिएँ। मम्मीले मलाई यस्तो रिसाउनु भएको होला मम्मी, के भन्नु म। गाइज, अनि तपाईँहरूले मेरो वेट देखिहाल्नुभयो होला, 42 केजी रहेछु म होइन। म should I gain some weight or not, please कमेन्टमा भनिदिनु होला। अझै म अलिक मोटाउँ कि नमोटाउँ, तर म 42 केजी छु जस्तो देखिँदैन क्या मान्छेलाई। म 42 केजी छु भन्छु कि, तर कोही पत्याउँदैन। मेरो हड्डी हो, हड्डी छ नि जुन यहाँको हड्डी, त्यो देखेर मलाई माथिबाट बाबाले के के भन्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ। म अब यताबाट जान्छु। यो पिपलको रुख राति हेर्दा त कस्तो डरलाग्दो देख्छ। यो कसरी हिँड्ने हो यो बाटो? How to walk this like this. So guys, यो चाहिँ खाँदैछ मह, भात सात खाइसकेर नि फेरि मह खाँदैछ होइन। अनि म चाहिँ घर आएँ, खाना खाएँ, मम्मीसँग माफ मागेँ, अनि अहिले मम्मी भाँडा माझ्दै हुनुहुन्छ। सो आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching, bye bye. Mummy तपाईँलाई के भन्नु छ?
सब ठिकठाक छ।
गुड, ल धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब भनिदिनु त,
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैले हेरेर।
गरिदिनु होला पनि भन्नु न। धन्यवाद, गरिदिनु होला। Bye bye.